जापानमा नेपालीसहित विदेशी नागरिकहरूले पाउँदै आएको राष्ट्रिय स्वास्थ्य बीमा सुविधा तत्काल खारेज नहुने भएको छ। जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले विदेशीलाई सरकारी स्वास्थ्य बीमाबाट हटाउनु पर्ने प्रस्ताव अस्वीकार गर्दै हालको व्यवस्था यथावत राख्ने निर्णय गरेको हो। पछिल्लो समय केही राष्ट्रवादी समूह र राजनीतिक वृत्तबाट विदेशी नागरिकलाई राष्ट्रिय स्वास्थ्य बीमा प्रणालीबाट हटाएर निजी स्वास्थ्य बीमामा आबद्ध गराउनु पर्ने माग उठेको थियो। उनीहरूले विदेशीहरूबाट प्रणालीको दुरुपयोग भइरहेको दावी गरेका थिए। तर मन्त्रालयले विभिन्न तथ्याङ्क र अध्ययनको समीक्षा गरेपछि कानुनी रूपमा बसोबास गर्न योग्य सबै बासिन्दालाई समान रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने नीति कायम राख्ने निर्णय गरेको जनाएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय स्वास्थ्य बीमामा आबद्ध विदेशी नागरिकको सङ्ख्या कुल सदस्यहरूको सानो हिस्सा मात्र रहेको छ। साथै उनीहरूले प्रयोग गर्ने स्वास्थ्य सेवा खर्च पनि समग्र बीमा खर्चको तुलनामा सीमित रहेको तथ्याङ्कले देखाएको छ। यस निर्णयसँगै जापानमा अध्ययन, रोजगारी, व्यवसाय र पारिवारिक भिसामा बसोबास गरिरहेका विदेशी नागरिकहरूले राष्ट्रिय स्वास्थ्य बीमाको सुविधा निरन्तर प्राप्त गर्ने भएका छन्। विशेष गरी जापानमा रहेका नेपाली समुदायका लागि यो निर्णय महत्त्वपूर्ण मानिएको छ। राष्ट्रिय स्वास्थ्य बीमाले बिरामी वा दुर्घटनाको अवस्थामा उपचार खर्चको ठूलो हिस्सा बेहोर्ने भएकाले यसले आर्थिक भार कम गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। विश्लेषकहरूले मन्त्रालयको यो निर्णयलाई समान पहुँच, समावेशी नीति र सार्वजनिक स्वास्थ्य प्रणालीप्रतिको प्रतिबद्धतालाई निरन्तरता दिने कदमको रूपमा व्याख्या गरेका छन्।